फेरि काने पोखरी कि
काने पोखरी दिएको उहाँलाई। म तपाईँ विदेश
पोखरीमा होइन,
कहाँ दिनुभएको?
पथरीमा दिएको।
पथरी कुन ठाउँमा?
हजुर, यी पथरी।
यो चाहिँ यो सानो बच्चा चाहिँ तपाईँको होइन?
कुन?
यो नानी कसको?
होइन।
अस्मिता, अस्मिता, अस्मिता
उहाँको नाति।
सुन्नु न,
यहाँ अलिक राम्रो थाहा हुने।
भनेको यो धेरै अगाडि मेरो छिमेकी हो।
हजुर हजुर।
होइन, उहाँहरू चाहिँ अब दुईजना दाजु भाउजू पथरी बस्नुहुन्थ्यो।
हजुर।
एउटा उहाँ भित्र हेरिहाल्नु होला तपाईँहरूले अचेत अवस्थामा होइन, उहाँ छोरी हो, त्यो चाहिँ पहिला जन्मैदेखि उहाँ लाटी।
हजुर।
र यो बच्चा चाहिँ त्यहाँ बस्दाखेरि उहाँहरूले कसैको बच्चा एउटा धर्मपुत्र पाल्नु भएको अरे, त्यो चाहिँ दाइले भन्दै हुनुहुन्थ्यो र भाउजू पनि चेतना भए सायद भन्नुहुन्थ्यो होला।
हजुर।
र उहाँलाई मैले यो पनि भने कि के अरे चाहिँ तपाईँ यो बच्चा बिजोग नबनाउनुहोस् है, अब यो बच्चा बरु कसैलाई दिनुहोस् तपाईँले भनेर भन्दा उहाँले दिनु सक्नु भएन।
हजुर,
उहाँले आफ्नै जिउ पनि पाल्न सक्नुहुन्न है। त्यसले गर्दा उहाँको वृद्ध भत्ता कति चाहिँ आउँछ र उहाँ वृद्ध भत्ताले उहाँले के अरे चाहिँ उहाँको वृद्ध भत्ताले उहाँलाई धान्दैन। त्यो कारणले यो बच्चा कसैलाई दिनु न, राम्रो पढाउने के अरे चाहिँ गर्ने भन्ने चाहिँ उहाँको आमा थाहा छैन।
उहाँको बाले नि जस्तै उहाँको बुवासँग मेरो कुरा भएको थियो कि खस्नुभन्दा अगाडि बुवाले के भन्नुहुन्थ्यो भने अस्मिता हो यो नानीको आमाको नाउँ, अस्मिता गुरुङ हो। यो काने पोखरीमा चाहिँ यो नानी 10 महिनाको हुँदाखेरि हामीलाई दिएर ऊ कुवेत गएको हो, धरानको एजेन्टले पठाएको।
हजुर।
अस्मिता गुरुङ।
हजुर, अस्मिता गुरुङ हो, धरानबाट धरानको एजेन्टले पठाएको हो, आचार्य हो त्यो पठाउने मान्छे भन्नुहुन्थ्यो। अनि 2-3 पल्ट धरान पनि जानुभयो त्यो एजेन्टलाई भन्नलाई, उसको आमालाई झिकाइदेऊ, उसको आमालाई सम्पर्कमा ल्याइदेऊ भन्न बाजे बोजू 3-4 पटक धरान पनि जानुभयो। तर कुवेत पठाएको अरे 10 महिना।
हामीले पठाएको होइन,
होइन त्यो पठाउने धरानको मान्छेले चाहिँ।
यहाँ हामीसँग उपमेयर पनि जोडिनु भएको छ, नितु थापा कोइराला हुनुहुन्छ। उपमेयर साहब, जस्तो यो बच्चाको बिजोग देखियो यहाँनिर, अब स्वयं आमाले भन्नुभयो मेरो बच्चा होइन, कसैले छोडिदिएको भन्नुभयो होइन। अब यो बच्चाको लागि यो बच्चाको भविष्यको सुनिश्चितको कुरा पनि आयो होइन। यो कुरालाई चाहिँ अब कसरी आमालाई पनि खोज्ने कुरा आयो होइन, तर आमालाई खोज्नुभन्दा पनि बच्चाको भविष्य इम्पोर्टेन्ट हो। यो विषयमा चाहिँ अब राज्यले कसोसम्म सहयोग गर्न सक्छ होला?
अब मैले चाहिँ आज फर्स्ट टाइमै हाम्रो वडा सदस्यज्यू र यहाँका दिदीबहिनीहरूले फर्स्ट टाइमै भनेकोले फर्स्ट टाइमै थाहा पाउँदैछु, आजै थाहा पाउँदैछु होइन।
हजुर हजुर।
म अहिले त्यो अर्को बिरामी पनि हेर्न आएकोले गर्दाखेरि अब यसको बारेमा चाहिँ अहिले फर्स्ट टाइम भएकोले गर्दाखेरि बच्चाको पनि के कसो अब यो सबै कुरा त हामीले अब जानकारीको लागि छलफल पनि गर्नुपर्छ।
हजुर।
छलफल गरेर अब उसको आमा यदि कुवेतै गएको हो भने कुवेतमा छ कि छैन होइन, अब छ कि छैन त्यो कुरा पनि जानकारी गराउँ। अब त्यहाँ धरानको कुन उयोबाट पठाएको हो त्यो पनि हामी पत्ता लगाउनु पर्यो। त्यसबाट सोधपुछ गरेर पहिला आमा छ कि छैन अब त्यो पनि पत्ता लगाउँ, कतिसम्म पत्ता लाग्न सक्छ। माइती हो होइन, पहिला त आमा उहाँ छ कि छैन भन्ने कुरा नि त।
जस्तो सुन्नु न, आमा बाइचान्स अब यो भिडियो अब जब हामीले यो समाचार सम्प्रेषण गर्छौँ तर पनि उहाँको आमा चाहिँ अब अझै पनि केही समय हामी पर्खौँ होइन, उहाँको आमा सम्पर्कमा आइनन् भने चाहिँ के गर्ने?
होइन, व्यवस्था त गर्नुपर्छ हामीले। हामीले बच्चाको व्यवस्था गर्नुपर्छ, आमाको व्यवस्था गर्नुपर्छ, नानी उसको उहाँको अपाङ्ग छोरीको व्यवस्था गर्नुपर्छ। यो त फर्स्ट टाइम म देख्दैछु होइन, फर्स्ट टाइम देख्दैछु। अब यो चाहिँ वडा अध्यक्षसँग बसेर, मेयर साहबसँग बसेर हाम्रो स्थानीय सरकारले के गर्न सक्छ उनीहरूको लागि, किनभने उहाँहरू त आफू आमाको त अब होस पनि ठिक छैन अहिले होइन, बच्चा उहाँको छोरी एकदम अपाङ्ग अवस्थामा हुनुहुँदो रहेछ, अहिले भर्खर म थाहा पाउँदैछु।
भित्र एकदमै दिसा पिसाब एकै ठाउँ भएको अवस्था छ,
अब भएको अवस्था छ। यो जानकारी पनि अब जानकारी थिएन पनि मलाई चाहिँ, वास्तविक भन्दाखेरि अहिले भर्खर उहाँहरूले जम हेर्न त्यहाँ बिरामीहरूसित जम भनेको थाहा पाइयो। अब यो चाहिँ हामी छलफलै गर्छौँ, छलफल गरेर अब व्यवस्था त गर्नुपर्छ।
जस्तो यो बच्चा अब यो भिडियो देखेर होइन कसैले अब एउटा धनैड्य मान्छे कसैले चाहिँ अब बच्चा नभएको पनि त हुन्छन् कति होइन, उहाँहरूले चाहिँ निसन्तानहरू, उहाँहरूले चाहिँ हामी एडप्ट गर्न चाहन्छौँ लिगली रूपमा भनेको खण्डमा चाहिँ यसको प्रावधान के छ?
अब त्यो चाहिँ पहिला सुरुमा चाहिँ पहिला चाहिँ उहाँको आफ्नै आमालाई हामीले सम्पर्क गर्न कोसिस गर्नुपर्छ। त्यसपछि बच्चाको कोही नभएपछि अब त्यो ऐन कानुनलाई हेर्नुपर्छ हामीले के कसो छ होइन, संविधानलाई हेर्नु पर्यो, ऐन कानुनलाई हेर्नु पर्यो। त्यो हेरेर मात्रै अब एडप्ट गर्ने मान्छे कस्तो हो के हो त्यो नबुझिकन अहिले नै भन्न सकिँदैन होइन। सबै कुरा बुझेर ऐन कानुन बुझेर चाहिँ अब गर्न सकिने कुरा गरौँ, जुन कुराले चाहिँ बच्चाको भविष्य राम्रो हुन्छ भने त्यो पनि गर्नुपर्छ, नगर्ने भन्ने कुरा होइन। अब एडप्ट गरी पनि रहेछन् कतिले होइन। अब आमाको त अब धेरै दिन पनि छैन, आमा पनि होइन वृद्ध अवस्थामा हुनुहुन्छ, वृद्ध अवस्थामा हुनुहुन्छ।
जस्तो ऐन यो प्रावधान नेपालमा छ कि छैन? जस्तो कसैले बच्चा एडप्ट गर्छु भन्यो भने लिगली रूपमा उहाँले
छ, लिगली रूपमा पाउनुहुन्छ, तर बच्चाको आमा बाउ कोही हुनु हुँदैन।
अनि मात्रै हामीले चाहिँ त्यो गर्न संस्थागत हिसाबले सबै कुरा गर्न सकिन्छ होइन स्थानीय सरकारले। तर उहाँको आमा बुवा कोही देखियो भने चाहिँ उहाँबाट मात्रै अथोरिटी लिनुपर्छ क्या, उहाँबाट अथोरिटी नलिकन हुँदैन।
जस्तो काका बडाहरू कोही भेटियो भने
त्यस्तो पनि त्यो पनि ऐन कानुन अनुसार के छ अब त्यो त मैले पनि सबै कुरा अब अहिले नै भन्न सक्दिनँ होइन। अब उहाँ काका बडाबाबुले अब प्रमाणित गरेर हामी नै हो भन्ने हिसाबले लान खोज्नु भयो भने त त्यो अनुसारले हेर्नु पनि पर्छ।
ठिकै छ। उहाँको आफन्त यो सानो बाबु छ होइन, यो बाबुको आफन्त नभेटिन्जेलसम्मलाई चाहिँ स्थानीय सरकारले व्यवस्थापन कसरी गर्न सक्छ होला?
अब यसको लागि चाहिँ हामी बसिहाल्नु पर्यो, छलफल गरिहाल्ने। छलफल गरिहाल्नु पर्यो, नानीलाई के गर्नु हो, उहाँलाई के गर्ने हो भन्ने कुरा होइन।
चौधरीले पालेको, चौधरी भन्छ होइन, उहाँले पालेकोले चौधरी भन्नु।
तर खास चाहिँ खास चाहिँ
आमाको नाम के अरे छोरा? तिम्रो आफ्नो आमाको चाहिँ अस्मिता गुरुङ।
अस्मिता गुरुङ।
उहाँले चाहिँ खालि मलाई बलवन्तै काहीँ लगेर राखिदिए,
यो बच्चा पुर्याउनु लाँदाखेरि पनि नदिएको कि बुढाबुढीले नदिएको? मलाई
होइन, त्यो अवस्थामा उहाँ बुढाबुढी
आफ्नो मान्छेलाई पुर्याउनु जाँदा
मायाले
कहाँ कसले दाजु कसले पुर्याउनु खोजेको?
अब उहाँको के अरे देवर हुनुहुन्छ हाम्रो त्यहाँ गाउँमा, उहाँको देवर र देउरानीले पनि यो कुरा गर्नुभयो कि।
भनेपछि उहाँहरूलाई उहाँ नानी आफन्त थाहा छ
उहाँको, सायद उहाँहरूलाई थाहा होला होइन। अब उहाँको देवरले चाहिँ के भन्नुभयो भने दाजु भाउजू यो बच्चा तपाईँहरू पुर्याइदिनुहोस्, तपाईँहरू पाल्न सक्नुहुन्न भन्दाखेरि यो भाउजू र दाजुले नदिनु भएको, यो चाहिँ मेरै अगाडिको कुरा।
उहाँहरूलाई माया लाग्यो, पालेर माया लाग्यो।
उहाँको आफन्तै भेटेर चाहिँ नदिएको चाहिँ होइन, उहाँहरूले चाहिँ त्यो जो पठाउनु भयो नि त्यो आचार्य भन्ने हो, उहाँ एजेन्टसम्म चाहिँ पुर्याउन जानुभयो बुवाले
हजुर हजुर
नानीलाई चाहिँ।
त्यो एजेन्टमासम्म पुर्याउन चाहिँ बुवा आमाले नै लिएर जानुभएको। त्यस पछाडि उसले चाहिँ अब अहिले कहाँ छ कहाँ त्यतिखेर पठाएको, अब अहिले सम्पर्कमा
होइन। ठिकै छ, उहाँको देवर देउरानी त अब सकुलै हुनुहुन्छ होला नि त, उहाँको देवर देउरानी सकुलै हुनुहुन्छ होला, उहाँको देवर देउरानीलाई भेटेर हामीले यो छलफल गर्नुपर्छ।
यो नानीको जन्मदर्ता बनेको छैन?
केही छैन, के लाभांश
अहिले पढ्नलाई पनि समस्यामा छ।
होइन, ठिकै छ।
जन्मदर्ता छैन भने त अब त सबैभन्दा पहिला त उहाँको छलफलमा लाग्नुपर्ने खालको देखियो त बच्चाको भविष्यको लागि पनि। आमाले त भेटेला नभेटेला
म एउटा तल काममा छु साथी।
देवीन लुगा अब बच्चा लगाएको थिएँ, अब भित्र पनि तपाईँले हेर्नुभयो होला एकदम गम्भीर अवस्था छ होइन।
हजुर हजुर,
अब सक्दो हामीले
होइन यो कुरा चाहिँ वाडाबाट आउनुपर्ने हो सर्वप्रथम त सुरुमा। वास्तवमा भन्यो भने वाडाबाट जानकारी भएपछि नै हामीले पनि थाहा पाउने हो कि अलिकति वाडाबाट चाहिँ यो के हो
जानकारी गराएको छैन होला,
जानकारी भएन।
हामीले बोलाएर यहाँ एकचोटि हेरिदिनु न भनेर
अहिले चाहिँ तपाईँलाई जानकारी भयो।
अहिले चाहिँ भर्खरै मात्रै थाहा भयो है।
मम्मीलाई अब वाडामा पुग्ने अवस्था पनि देखिँदैन।
उहाँलाई त म वडा के हो थाहा त छैन होला। ए थाहा
जानुभएको, पटक पटक जानुभएको, नानीको जन्मदर्ताको लागि पनि जानुभएको। उहाँले चाहिँ मेरैबाट बनाइदेऊ भन्नुभएको, सर्वप्रथम तपाईँकोबाट चाहिँ अहिले मिल्दैन, भर्सक आमाको खोजी गरौँ भन्ने कुरा नै नबनाएको।
मिल्दैन पनि नि त,
मिल्दैन, पहिला खोजी गर्नु पर्यो।
आमा खोजी
भएन भने अब त्यसमा नि होला नि त,
केही होला नि त, ऐन कानुनमा केही होला होइन, त्यो अनुसारले गर्नु पर्यो।
के नाम हो बाबु? के नाम हो बाबुको? सरोज चौधरी। तर खास गुरुङ होइन,
आमा गुरुङ। अब बुवा त के गर्यो, बुवा थाहा नै छैन बिचरा। अब आमालाई पनि अब नानी स्वीकार्ने हो कि नस्वीकार्ने, ऊ अर्कै जिन्दगी जिउँदैछ।
सरकार उपमेयरज्यू, अब बच्चाको लागि पहिला जन्मदर्ता
केही पहल
होइन, अब यो बच्चाको लागि उहाँको लागि पनि सबैको लागि हामीले छलफल गर्नुपर्छ, के गर्नु सकिन्छ कसो गर्नु सकिन्छ होइन,
जन्मदर्ता अनि त्यहाँदेखि
हजुर,
त्यो अनुसारले हामी अगाडि बढ्नुपर्छ।
यो भिडियो देखेर उहाँको आमा आयो भने त
राम्रो कुरा हो, सजिलो,
जन्मदर्ताको सजिलो भयो। यदि आएन भने
त त्यो पथरीबाट आजभन्दा 6 वर्ष अगाडि यो रेशमलाल चौधरी र यहाँ आमालाई चाहिँ जिम्मा लगाएर जानुहुने जो उहाँ हुनुहुन्छ अस्मिता गुरुङ, तपाईँ जहाँ हुनुहुन्छ यो बच्चालाई हेरेर तपाईँ सम्पर्कमा आइदिनु होला, हाम्रो आग्रह। र पठाउने जो नवीन आचार्य भन्ने धरानमा हुनुहुन्छ उहाँले
अघि भुवन भन्दै हुनुहुन्थ्यो त,
होइन, भुवन आचार्य,
उहाँले पनि सकभर कहाँ हुनुहुन्छ होइन, सम्पर्कमा यो बच्चालाई हेरेर जहाँ हुनुहुन्छ तपाईँले उसलाई झिकाइदिने कोसिस गरिदिनु होला। यो मानव नै होइन, धर्म सबैभन्दा ठुलो मानव सेवा नै धर्म। यो बच्चा
उहाँको जन्मदर्ता भयो त न पढाइ हुन्छ न उहाँको भविष्य
होइन। यहाँ म पाल्छु म लान्छु भन्ने व्यक्ति धेरै हुनुहुन्छ, तर भोलि व्यक्तिलाई दिँदा बच्चा सुरक्षित हुन्छ भन्ने पनि छैन। कुनै संस्थागत
विश्वास गर्नु नि पाइएन।
होइन, व्यक्तिले लाँदाखेरि भोलि कामको लोभमा लान सक्ला अथवा भोलि के होला अथवा उसको जिम्मा ग्यारेन्टी के कसले लिने, भोलि संस्थागत रूपमा नीतिगत रूपमा त्यो रहेछ र कागज गरेर त्यो प्रक्रियाले दिन मिल्ने रहेछ भने त्यो भोलि सोचौँला। भरसक चाहिँ अहिले अब उसको परिवार खोजी गरौँ, यदि भेटेन भने पनि कुनै सङ्घ संस्था मार्फत उसलाई सुरक्षित राख्ने व्यवस्थामा हामी होइन जुटौँ। सङ्घ संस्थालाई जिम्मा दिएर चाहिँ हामीले परिवार खोजी गरौँ। यो नानीको कहाँ राखेर सुरक्षित हुन्छ, उसले पढ्न पाउने, बाँच्न पाउने
यो चाहिँ बेलबारी 7 नम्बर पर्छ। बेलबारी
7 नम्बर।
अब हेर्ने कथाको प्रकाश तामाङको भन्दा पनि यहाँ त भविष्य त डामाडोल पो छ, त्यता पो छ डामाडोल। जन्मदर्ता भएन भने के होला?
होइन, यस्तो छ, जन्म दर्ता भएन भने भन्दा पनि जस्तै उसको आमा भेटिएन भने पनि हाम्रो बालगृहहरू छ नि त, त्यस्तोमा लान सकिन्छ होइन।
जन्मदर्ता गराउनु
त्यो अनुसार केही कानुन ऐन कानुन होला।
पनि यो आमालाई हेर्नु होला।
अनि
यता हेर्नु, यस्तो छ, उहाँको होस छैन, बुवा खसिसक्नुभयो अगाडि नै, रेशमलाल चौधरी खसिसक्नुभयो, तपाईँले छोडेर गएको बच्चा यत्रो भएको छ। यो भिडियो उहाँको आमासम्म सबैले सेयर गरेर पुर्याइदिनु होला। हाम्रो चाहिँ आग्रह यति नै छ।
एकछिन उहाँ हजुरले के भन्दै हुन्थ्यो अघि भन्दै हुन्थ्यो?
होइन, बालगृहहरू छन् होइन, नभेटेको खण्डमा चाहिँ होइन केही अब ऊ भएन भने चाहिँ भन्नु खोजेको, त्योबाट पनि के गर्न सकिन्छ त्यो गर्न सकिन्छ। अब त्यसपछि एडप्टको कुरा पनि आउँछ, त्यो पनि अब भयो भने त राम्रै हुन्छ अब त्यस्तो कोही हुनुहुन्छ भने। तर अब उहाँहरूलाई पनि व्यवस्था त गर्नु पर्यो नि त, बच्चाको मात्रै त होइन नि त, होइन, उहाँको पनि व्यवस्था गर्नु, अब वृद्धाश्रमहरू छन् होइन, त्यो पनि हुनसक्छ।
आमाको व्यवस्था गर्नु पर्यो।
के गर्न सकिन्छ हामी एकपल्ट छलफल गर्छौँ।
हुन्छ हुन्छ उपमेयर साहब।
उपमेयरज्यू, हामीलाई फोन आयो भने अब उहाँको मम्मीले फोन गर्यो, म अप्ठ्यारोमा छु कुवेतमा भन्यो भने चाहिँ त्यो अनुसार तपाईँलाई जानकारी गराउँछौँ होइन।
त्यो अनुसार हामी
त्यो अनुसार तपाईँले पनि एउटा कानुन प्रक्रिया चल्नु पर्यो। अब उहाँ भेटेर म कुवेतमा यस्तो छु, मेरो छोरा त्यहाँ रहेछ, सुरक्षित रहेछ, 10 महिनाको बच्चा छोडेर गएको रहेछ होइन। अब उहाँको के अप्ठ्यारो थियो
के छ कि हुनुहुन्छ कि हुनुहुन्न,
त्यही त गाह्रो छ। हो ल है त, साह्रै दुःख लाग्यो।
आउँछु नि त।
अब।